हसरे खानी दुधिलो मकै साउनै खानी खिर, ओ हसरे खानी दुधिलो मकै साउनै खानी खिर, साउनै खानी खिर, घरमा छैन शीतले बचन।
कुने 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 पच पच।
खन्नु पर्ने, मिलाउनु पर्ने, समाउनु पर्यो भने म छु है। सुरुवात गरौँ है थोरै।
तार खन्नु ला दाइ, बस।
दाइ तपाईँ यता फ्रेममा पऱ्यो, फ्रेममा टाउको आयो। अलि यता त गइदिनु न, तपाईँहरू फ्रेममै आयो। अलि यता
अलि पछि गयो भने कि
अलि फाटिदिनु न यताको। हो दिदीहरू
आइरहोस् अब के।
गोरु पनि ल्याउनु पर्ने।
ए भाइ कहाँ हिँड्या? सबैले यस्तै आफ्नो घर रोपे भए त कति हुन्थ्यो, सट्ट बाँझो होला नि।
नमस्कार। यतिखेर हामी राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको संयोजनमा यतिखेर उत्तर वाहिनी गोकर्णेश्वरमा हामी विशेष रोपाइँ कार्यक्रममा छौँ। गोकर्णेश्वरका मेयरदेखि राष्ट्रिय लोकदोहोरी गीत अध्यक्ष रीता थापा, मदन लगायतको टिम, इन्द्रेणीको सिङ्गो टिम विभिन्न सञ्चारकर्मीका साथमा यतिखेर हामीले
एकासीको।
रोपाइँ कलाकारहरू असार 15 मा रोपेर महेन्द्र भिजाउने दिन आज हामीले काठमाडौँका सबै
सबै देख्दो रहेछ।
यस्तो राम्रो खेतीयोग्य जमिन रामेछाप र काभ्रेको दोभानको यो कार्यक्रम लिएर यो असार 15मा खेतको गराबाट राजु परियार भाइलाई लाख लाख शुभकामना।
धन्यवाद दाइ, धन्यवाद धन्यवाद।
जसरी जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
Thank you दाइ,
भाइलाई अरू केही गर्दिनँ, यो माटोको एकदम यो आफ्नै गालाको माटो ल्याएर दुई भाइको सम्बन्ध यस्तो दरिलो होस्।
thank you दाइ, thank you, धन्यवाद।
के भन्नुहुन्छ आज असार 15मा?
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ सबैलाई नमस्ते। सबभन्दा पहिले त मलाई जन्म दिने मातापितालाई सम्मान छ। मलाई धरती देखाइदिनु भयो, यो संसार देखाइदिनु भयो। मातापिताप्रति एकदमै यो संसारभरिको सबैभन्दा धेरै सम्मान छ। र अर्को कुरा, मलाई अहिलेसम्म माया गर्नुहुने र भविष्यमा पनि माया गरिरहनुहुने मेरा आदरणीय दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, गीत सङ्गीत प्रेमी बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिलेसम्म जे छु यहाँहरूकै मायाले छु, यहाँहरूकै आशीर्वादले छु। तपाईँहरूको आशीर्वाद पाइरहँ यही भन्न चाहन्छु।
असार 15मा रोपेको धान पनि ल ल मङ्सिरमा एकदम झुल्छ, त्यस्तै भयो राजु परियार पनि असार 15मा उम्री आउँदा।
सायद हजुरहरूको आशीर्वाद।
एउटा गीत गाइदिनुहोस् त असारको।
अलि अझ अस्वस्थ पनि छु र पनि एक टुक्का यहाँहरूलाई। असरे खानी दुधिलो मकै साउनै खानी खिर, ओ असरे खानी दुधिलो मकै साउनै खानी खिर, साउनै खानी खिर, घरमा छैन शीतले बचन मामा सधैँ पिर।
कुनै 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 पच पच
Thank you दाइ,
धेरै धेरै धन्यवाद छ राजु भाइलाई, लाखौँ लाख शुभकामना छ, करोडौँ करोडौँ शुभकामना छ।
धन्यवाद धन्यवाद धन्यवाद।
नेपाली लोकदोहोरीको अहिलेको पुस्ताको एउटा त्यस्तो लोक स्वर सम्राट, सबैको प्रिय ढुकढुकी राजु भाइलाई हृदयदेखि सम्मान।
Thank you.
इन्द्रेणी र अरू मिडिया लाली गुराँसदेखि अरू सञ्जीवनी हेर्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।
जति पनि हुनुहुन्छ, जति पनि मेरो शुभचिन्तक मित्रहरू, बाबा आमा दाजु दिदीबहिनीहरू हुनुहुन्छ, हरेक वर्ष हरेक असार 15 सबैको घर घरमा हाँसी हाँसी आओस्, हरेक चाडपर्व हाँसी हाँसी आओस्, कसै घरमा दुःख नपरोस्, यही भन्न चाहन्छु। अहिले हामी कृषि प्रधान देशमा त छौँ, तर कृषि गर्ने खेतहरू सबै बाँझा छन्।
ए खेतमा त, ए खेतमा त,
ठिक छ। अब यो
खेतमा घर छन्।
बाँझा खेतहरू, गाउँका बाँझा खेतहरूले छिटै न्याय पाउन्, परदेश गएका दाजुभाइहरूलाई फर्काउने वातावरण सरकारले गरोस् र आफ्नै भूमिमा यस्ता धानहरू हरेक असार 15 हाँसी हाँसी मनाउन पाउँ, हरेक असार 15 अन्नबालीको लागि उर्वर वर्ष होस्, यो भन्न चाहन्छु। यहाँहरूको माया, यहाँहरूको आशीर्वाद।
यी धान फल्ने खेतमा हेर्नुहोस् त, घरै घर फले यता पनि धान फल्ने खेतमा घरै घर फले। अब काठमाडौँमा त अबको 10 वर्ष त खोजेर उतै बनेपातिर जानु पर्ला जस्तो छ यो असार मनाउन, हिलो खेल्न नि होइन भाइ?
होइन, सहरको व्यवस्थापन पनि राम्रोसँग गर्न सक्यो भने राम्रै हुन्छ, धान खेत जोगिन्छ भन्ने मलाई लाग्छ।
यही तरिकाले
त्यस कारणले खेतीयोग्य जमिनहरूलाई जोगाएर अगाडि बढ्न सकियो भने पक्कै पनि हामी कृषि प्रधान देशमा जन्मिएको अर्थ रहन्छ।
राजु भाइले सन्तुष्टि दिलायो, कोहीले भन्छन् माटोले चिलायो, तर हामीलाई केही भएन त।
Thank you.